रूपमा कुनै पनि कुराको बारेमा बोल्दा, हामीले व्यक्तिगत विचार व्यक्त गर्दा, हाम्रो पर्सनल पोइन्ट अफ भ्यू हामीले व्यक्त गर्दाखेरि यी फ्रेजेसहरू प्रयोग गर्न जान्नुपर्छ। जस्तै इन my opinion, मेरो विचार। इन my opinion, मेरो विचारमा। तपाईँले आफ्नो विचारमा केही कुरा राख्नु पर्यो। इन my opinion, मेरो विचारमा। मेरो विचारमा ऊ राम्रो मान्छे हो। In my opinion he is a good person. In my opinion, मेरो विचारमा। तपाईँले भाषामा बोल्दाखेरि हेर्नुहोस् त, इन my opinion, मेरो विचारमा। मेरो विचारमा उसले राम्रो काम गर्दैछ। ल भन्नुहोस् त, ए मेरो विचारमा उसले राम्रो काम गर्दैछ। In my opinion
In my opinions, he is good work.
he is doing a good work. Yeah. Yeah, in my opinion, मेरो विचारमा। In my opinion, आफू व्यक्तिगत विचार व्यक्त गर्दा प्रयोग गर्ने फ्रेज हो यो।
In my
We can use it to express our personal point of view. यो फ्रेज तब प्रयोग हुन्छ जब हामी आफ्नो धारणा वा विचार व्यक्त गर्न चाहन्छौँ क्या। जस्तै मेरो विचारमा त्यो योजना राम्रो छ। मेरो विचारमा त्यो योजना राम्रो छ। In my opinion that plan is good. होइन र? हेर्नुहोस् त, मेरो विचारमा, in my opinion. Yeah, could you speak? In my opinion that plan is good.
In my opinion, That plan is
मेरो विचारमा त्यो योजना राम्रो छ। In my opinion that plan is good. Okay. मेरो विचारमा ऊ सहयोगी छ। मेरो विचारमा ऊ सहयोगी छ। How do you say? ल, मेरो विचारमा ऊ सहयोगी छ। In my opinion.
In my opinion,
In my opinion he is helpful.
He is a helpful.
In my opinion he is helpful. मेरो विचारमा ऊ सहयोगी छ। In my opinion. Okay.
In my opinion, he is a good person.
या, मेरो विचारमा उसले राम्रो काम गर्यो। ल, मेरो विचारमा उसले राम्रो काम गर्यो। In my opinion.
In my opinion,
In my opinion he did a good job.
he is a good job.
He did a good job. Okay, उसले राम्रो काम गर्यो। यसरी तपाईँले आफूले आफ्नो धारणा, होइन, जब हामीले आफ्नो धारणा, विचार वा राय व्यक्त गर्नुपर्छ नि केही कुराको बारेमा, त्यो बेलामा यो फ्रेज प्रयोग हुन्छ। This is a phrase we use it to express personal point of view. हाम्रो व्यक्तिगत विचार व्यक्त गर्दा प्रयोग हुन्छ एकदमै। इन my opinion, मेरो विचारमा। In my opinion he is a good person. In my opinion they help you. मेरो विचारमा। मेरो विचारमा उसले राम्रो काम गर्नेछ। In my opinion.
In my opinion, he will
मेरो विचार।
good job.
मेरो विचारमा ऊ दयालु छ। ल, how do you say? मेरो विचारमा दयालु छ।
In my opinion, he is a kind.
In my opinion he is kind.
Kind. Is a kindly.
He is kind. In my opinion he is kind. It's okay. मेरो विचारमा। I believe that, म विश्वास गर्छु कि। तपाईँले केही कुरा विश्वास गर्नुहुन्छ नि, अनि तपाईँले त्यो व्यक्त गर्नु पर्यो। म विश्वास गर्छु कि। I believe that. यो पनि तपाईँले व्यक्तिगत रूपमा आफ्नो, होइन, personal point of view express गर्दा प्रयोग गर्ने फ्रेज हो। I believe that, म विश्वास गर्छु कि, है। कुनै कुरा विश्वासपूर्वक भन्न चाहनुहुन्छ नि केही कुरा भाषामा, अङ्ग्रेजीमा बोल्दा, त्यो बेलामा प्रयोग हुन्छ I believe that. म विश्वास गर्छु कि उनी निर्दोष छिन्। I believe that she is innocent.
I believe that. I believe that उनीहरू, म विश्वास गर्छु कि उनीहरू समयमा जानेछन्। I believe that they will go on time. म विश्वास गर्छु कि स्वास्थ्य नै सम्पत्ति हो। कसरी भन्ने? How do you say? म विश्वास गर्छु कि स्वास्थ्य नै सम्पत्ति हो। How do you say?
I believe that
I believe that health
health
is wealth. Yeah.
Health will
म विश्वास गर्छु कि, म विश्वास गर्छु कि ऊ इमान्दार छ। म विश्वास गर्छु कि ऊ इमान्दार छ।
I believe that
I believe that
he is
he is honest.
Honestly.
म विश्वास गर्छु कि ऊ इमान्दार छ। I believe that he is honest. Okay. म विश्वास गर्छु कि हामीले मिलेर काम गर्नुपर्छ, अथवा म विश्वास गर्छु कि मेहनतले सफलता ल्याउँछ। म विश्वास गर्छु कि मेहनतले सफलता ल्याउँछ।
I believe that
Believe that. Okay. What do you say? Hard work?
Hard
Hard work brings success.
brings success.
होइन त? म विश्वास गर्छु कि मेहनतले सफलता ल्याउँछ। Hard work brings success. Okay. यसरी हामीले प्रयोग गर्दाखेरि चाहिँ लाइक एकदमै बढी युजमा आइरहेको हुन्छ यो। तपाईँले केही कुरा विश्वासका साथ भन्नु पर्यो भने यो फ्रेज पर्छ भाषामा।
I believe
म विश्वास गर्छु कि, I believe,
I believe that
म विश्वास गर्छु कि।
he is a good person.
Yeah, good. I believe that he is a good person. म विश्वास गर्छु कि उसले तिमीलाई सहयोग गर्नेछ। I believe that he will help you.
Okay.
म विश्वास गर्छु ऊ यहाँ आउनेछ। I believe that he will come here. यसरी हामी वाक्य बनाउने। हामीले विश्वासका साथ केही कुरा भन्न चाहन्छौँ नि भाषामा।
Yes, sir.
हो, त्यो सेन्समा म विश्वास गर्छु कि नेपालले भविष्यमा राम्रो राजनीतिक नेता पाउनेछ। I believe that Nepal will be a good political leader in the future.
I believe that political leaders in future.
Okay. विश्वासका साथ भन्दाखेरि यो फ्रेज I believe that प्रयोग गर्ने। I would like to point out that, म यो कुरा औँल्याउन चाहन्छु कि, म यो कुरा औँल्याउन चाहन्छु कि, I would like to point out that. तपाईँले भाषामा बोल्दाखेरि जसरी हामी नेपालीमा बोल्छौँ नि, म यस्तो कुरा औँल्याउन चाहन्छु कि, उल्लेख गर्न चाहन्छु कि, यो फर्मल इङ्ग्लिसमा प्रयोग हुन्छ जब तपाईँ कुनै महत्त्वपूर्ण कुरा वा तथ्यलाई नोट गर्न चाहनुहुन्छ नि भाषामा बोल्दा।
Yes, sir.
राम्रोसँग सुन्नुहोस् है, जस्तै महत्त्वपूर्ण कुराहरू हुन्छ नि भाषामा बोल्दा अथवा केही तथ्यलाई हामी नोट गर्न चाहन्छौँ नि, त्यो बेलामा चाहिँ हामीले यो फ्रेज प्रयोग गर्छौँ अङ्ग्रेजीमा बोल्दा। I would like to point out, म यो कुरा उल्लेख गर्न चाहन्छु कि, म यो कुरा उल्लेख गर्न चाहन्छु कि, I would like to point out that. Okay. म यो कुरा उल्लेख गर्न चाहन्छु कि सुरक्षा प्राथमिकता हो। ल भन्नुहोस् त, म यो कुरा उल्लेख गर्न चाहन्छु कि सुरक्षा प्राथमिकता हो। कसरी भन्ने यसले? म यो कुरा उल्लेख गर्न चाहन्छु कि सुरक्षा चाहिँ प्राथमिकता हो भन्दा कसरी भन्ने? I would like to point out that.
I would like to point out that
I would like to point out that. Good. म यो कुरा उल्लेख गर्न चाहन्छु कि safety. How do you say? Okay. Could you please? Could you please?
Safety is
Uh-huh. Uh-huh. You can.
Safety is our
Safety is a priority. Okay. Safety is a priority. Okay. ल, तपाईँले यसरी वाक्य बनाउनुहोस् त, ल अरू पनि वाक्यहरू बनाउनुहोस्।
ओके, म यो कुरा उल्लेख गर्न चाहन्छु कि हामीले समयमा मिटिङ सुरु गर्नुपर्छ। सल्लाह दिएर नै भने जस्तो गरी म यो कुरा उल्लेख गर्न चाहन्छु कि, निर्देश गर्न चाहन्छु कि हामीले समयमा मिटिङ सुरु गर्नुपर्छ।
I would like to that
I would like to, good.
That
I would like to point out that, I would like to point out that, म यो कुरा उल्लेख गर्न चाहन्छु कि हामीले मिटिङ समयमा सुरु गर्नुपर्छ। We should
We should
start
start meeting time
start the meeting on time.
On time.
म यो कुरा उल्लेख गर्न चाहन्छु कि हामीले मिटिङ समयमा सुरु गर्नुपर्छ। I would like to point out that we should start the meeting on time. म औल्याउन चाहन्छु कि, उल्लेख गर्न चाहन्छु कि, यस्तो उल्लेख गर्न चाहन्छु कि। Okay.
So I would like to point that we are learning English on time.
Yeah, we should learn English on time. Yeah, formal लेख यो एउटा यो फ्रेजल यो जुन छ नि, यो फ्रेज जुन छ नि, यो मिटिङमा, प्रेजेन्टेसनमा, रिपोर्टमा एकदम बढी प्रयोग हुन्छ कि यो, बुझ्नुभयो?
Yes, sir.
उल्लेख गर्न चाहन्छु कि, म यो कुरा उल्लेख गर्न चाहन्छु कि त्यो सेन्स, यो कुरा निर्देश गर्न चाहन्छु कि त्यो sense. I would like to point out that. I would suggest that, म सुझाव दिन्छु कि। अब तपाईँले सल्लाह दिनु पर्यो, कसैलाई सुझाव दिनु पर्यो। I would suggest that. हेर्नुहोस् त, अब तपाईँले यसो गर्न सुझाव दिन्छु, त्यसो गर्न सुझाव दिन्छु। I would suggest that, यो एकदमै बढी प्रयोगमा आउँछ यो फ्रेज अङ्ग्रेजीमा। I would suggest that, सिफारिस गर्छु कि, सुझाव दिन चाहन्छु कि। फर्मल इङ्ग्लिसमा सुझाव वा सल्लाह दिन प्रयोग हुन्छ यो, बुझ्नुभयो?
Yes.
है, म सुझाव दिन्छु कि तिमीले समयमा काम गर। म सुझाव दिन्छु कि तिमीले समयमा काम गर।
I suggest that
I suggest that. Okay. I would suggest that, म सुझाव दिन्छु कि तिमीले समयमा काम गर। You work on time.
You work on time.
Okay. Yeah. म सुझाव दिन्छु कि हामी अतिरिक्त सहयोग मागौँ। है, कसरी भन्ने? I would suggest that.
I would suggest that
I would suggest that we ask for
we ask for
we ask for additional support. Yeah. Okay. I would suggest that, म सुझाव दिन्छु कि, सिफारिस गर्छु कि भन्ने सेन्समा पनि प्रयोग हुन्छ यो। मैले भने नि अघि तपाईँलाई, यही फर्मल इङ्ग्लिसमा सुझाव वा सल्लाह दिन प्रयोग हुन्छ यो।
Yes.
I would suggest that. म सिफारिस गर्छु कि हामी सुरक्षामा बढी ध्यान दिउँ, यही भनौँ न ल। म सिफारिस गर्छु कि, सुझाव दिन्छु कि हामी सुरक्षामा बढी ध्यान दिउँ। I would suggest that.
I would suggest that
We, what do you say?
We
We focus more on safety. Yeah. I would suggest that we focus
focus
more on
more on safety.
Okay. म सुझाव दिन्छु कि तिमीले प्रशस्त पानी पिऊ।
I would suggest that
Okay, I would suggest that, म सुझाव दिन्छु, you drink
You drink water
a lot of water, plenty of
a lot. You drink people a lot of.
water, प्रशस्त पानी पिउ। सुझाव दिन्छु कि तपाईँले बोल्दाखेरि चाहिँ यो एकदमै यो फ्रेज फर्मल लेखन, मिटिङहरू, प्रेजेन्टेसनमा, रिपोर्टमा र तपाईँले पोलाइट एडभाइसमा प्रयोग हुन्छ, होइन?
Yes.
कसैलाई तपाईँले भन्नु पर्यो, म सुझाव दिन्छु कि तिमी यस्तो गर, मैले सुझाव दिन्छु कि तिमी समयमा अङ्ग्रेजी भाषा सिक। ल यही भन्नुहोस् त साथीलाई। ल म सुझाव दिन्छु कि तिमीले समयमा नै अङ्ग्रेजी भाषा सिक।
I would suggest that
I would suggest that.
you learn English language time, on time.
I would suggest that you learn English language.
On time.
Yeah, you learn English language on time. तिमीले समयमा नै अङ्ग्रेजी भाषा सिक। I would suggest that you learn English language on time. Okay. म सुझाव दिन्छु कि यो सेन्समा। I would suggest that, म सुझाव दिन्छु। In my experience, मेरो अनुभवमा। अब तपाईँले आफूले के गर्नुभयो अनि तपाईँले चाहिँ त्योमा तपाईँलाई अनुभव छ अनि तपाईँले भाषामा बोल्दा मेरो अनुभवमा भनेर आफ्नो एक्सपिरियन्स हुन्छ नि, आफ्नो व्यवहार, सिप, सिकाइको आधारमा कुरा गर्दा के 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 अनुभव छ, इन my experience, अनुभवमा आधारित भएर, मेरो अनुभवमा, in my experience, teaching is a good job.
Yes.
मेरो अनुभवमा टिचिङ चाहिँ राम्रो जब हो।
In my experience,
मैले भन्छु, in my experience online class is effective than physical class. मेरो अनुभवमा अनलाइन क्लास फिजिकल क्लासभन्दा प्रभावकारी छ।
Yes.
In my experience, यो मेरो अनुभवको कुरा हो नि त, होइन? मेरो कामको आधारमा मैले अनुभव सेयर गरेँ। इन my experience, मेरो अनुभवमा। In my experience, it is important to prepare on time. In my experience, this project is confusing. In my experience,
In my experience, English language in most important our life.
yeah, good. Is the most important part of our life. So in my experience, hard work brings success. मेरो अनुभवमा चाहिँ कडा मेहनतले सफलता ल्याउँछ। In my experience, hard work brings success. In my experience, मेरो अनुभवमा। तपाईँले यहाँनिर आफूले केही काम गर्नुभयो अथवा के भयो अनि आफ्नो व्यक्तिगत विचार व्यक्त गर्दै हुनुहुन्छ क्या, आफ्नो अनुभवको कुरा मेरो अनुभवमा भनेर अरूलाई तपाईँले भन्दै हुनुहुन्छ क्या। In my experience. Okay. What I mean is that, मेरो मतलब यो हो कि, मैले भन्न खोजेको यो हो कि, मेरो भन्नुको होइन अर्थ यो हो कि, what I mean is that, तपाईँले कसैसँग कुरा गर्दै हुनुहुन्छ भाषामा कस्तो उसले त्यो कुरा बुझेन, अब तपाईँले नबुझेपछि फेरि प्रस्ट्याउनको लागि, के नेपालीमा प्रस्ट्याउने भन्छ नि, आफ्नो आशय क्या, बुझ्नुभयो, स्पष्ट पार्न, पहिला नै भनेको कुरालाई स्पष्ट पार्नको लागि प्रयोग हुने फ्रेज हो यो। What I mean is that, मेरो मतलब यो हो कि, मैले भन्न खोजेको चाहिँ यो हो कि, होइन, आफ्नो भनाइ स्पष्ट पार्न वा मिसअन्डरस्ट्यान्डिङ हटाउनको लागि। पहिले आफूले भनियो केही कुरा भाषामा, त्यो कुरालाई स्पष्ट तरिकाले फेरि भन्नु पर्यो, त्यस्तो बेलामा हामीले प्रयोग गर्छौँ what I mean is that, मेरो मतलब यो हो कि, मैले भन्न खोजेको कुरा यस्तो हो कि, मेरो आशय यो हो कि, त्यो प्रसङ्गमा आउँछ what I mean is that.
What I mean is that, मेरो मतलब यो हो कि, मेरो मतलब यो हो कि हामीले पहिला योजना बनाउनुपर्छ। हामी योजना बिना सफल हुन सक्दैनौँ। तपाईँले कुरा गर्नुभयो, फेरि त्यसलाई पस्ट्याउनको लागि तपाईँले बोलेको कुरा अर्कोले बुझेन, नबुझेपछि फेरि त्यसलाई स्पष्ट पार्नको लागि प्रयोग गर्ने फ्रेज हो यो भाषामा। What I mean is that, what I mean is that, मैले भन्न खोजेको कुरा यो हो कि, मेरो मतलब यो हो कि हामीले पहिला योजना बनाउनु पर्छ। We should plan first. है, तपाईँले भाषण बोल्न मिल्यो नि त, है?
Yes.
यसरी प्रसङ्ग अनुसार बुझ्नुहोस् है। वाक्यलाई जीवन दिनुपर्छ। वाक्यले पनि सास फेर्छ नि। यदि हामीले वाक्यलाई जीवनसँग जोड्न सिक्यौँ भने, कपीका पानामा लेख्यौँ भने त जस्तो हामीलाई स्कुलमा पढाए त्यस्तै हालत हुन्छ जिन्दगीभरि। कसरी पास भयो यो थाहा छैन, अर्थ न वर्थ गोविन्द गाई। मान्छे पास भएर ब्याचलर पास भइसकेका हुन्छ, उसलाई एउटा सामान्य फ्रेज आउँदैन।
Yes, sir.
अनि त्यो के काम? अरूले भनेको सुनिन्छ त्यो सिकाइ होइन क्या, सुनेको चाहिँ त्यो सूचना प्राप्त गरेको हो, तर अरूले भनेको कुरालाई जीवनमा प्रयोग गरिन्छ त्यो सिकाइ हो, त्यो शिक्षा हो। त्यही भएर हामीले जहिले पनि कुराहरू जे सिक्छौँ भाषामा त्यसलाई हाम्रो दैनिक जीवनसँग जोडिहाल्नुपर्छ। What I mean is that we should practice more. What I mean is that, yeah, मैले भन्न खोजेको कुरा यो हो कि तिमीले त्यो काम गर्नुपर्छ, तिमीले बाहेक अरूले गरेर हुँदैन। मेरो मनसाय यो हो कि, मैले भन्न खोजेको कुरा यो हो कि, what I mean is that, okay, what I mean is that, मैले भन्न खोजेको कुरा यो हो कि, what I mean is that you should do that work, तिमीले त्यो काम गर्नुपर्छ।
What I mean that.
ओ, तपाईँले पहिल्यै भन्नुभयो, पहिलो भनाइमा बुझिएन, अब त्यसलाई थप स्पष्ट पारेर फेरि यो हो है, मैले भन्न खोजेको चाहिँ यो हो है, मेरो आशय चाहिँ यो हो है भनेर आफ्नो व्यक्तिगत विचार व्यक्त गर्दा प्रयोग हुने फ्रेज हो यो। What I mean is that. हेर्नुहोस् है, एकदम स्पष्ट। What I mean is that, मेरो आशय यो हो कि, अथवा मैले भन्न खोजेको कुरा यो हो कि, यो हामी प्रयोग गर्छौँ होइन। ओके, मेरो भनाइको कुरा यो हो कि, अथवा मैले भन्न खोजेको कुरा यो हो कि तिमीले समयमा काम गर्नुपर्छ। You have to or you should work on time. मेरो आशय यो हो कि हामीलाई त्यो कामको लागि पैसा आवश्यक छ। मेरो आशय यो हो कि हामीलाई त्यो कामको लागि पैसा आवश्यक छ। What I mean
I mean that I need for money.
what I mean that हामीलाई त्यो कामको लागि पैसा आवश्यक छ। We need money.
We need
We need money for that work.
to
मैले भन्न खोजेको कुरा यो हो कि हामीलाई त्यो कामको लागि पैसा आवश्यक छ। What I mean is that, यसरी प्रयोग गर्नु। मेरो मतलब यो हो कि, मैले भन्न खोजेको यो, पर्सनली I think that. अब तपाईँले कुराकानी भइरहेछ अनि तपाईँलाई कस्तो लाग्छ, पर्सनली तपाईँले के सोच्नुहुन्छ यो विषयमा भने, ओ व्यक्तिगत रूपमा मलाई लाग्छ कि ऊ राम्रो मान्छे हो। व्यक्तिगत रूपमा म सोध्दछु कि पर्सनली I think that, एकदम बढी प्रयोग हुन्छ यो इङ्ग्लिसमा। Personally I think that, personally I think that.
think that he is coming today.
व्यक्तिगत रूपमा, पर्सनली व्यक्तिगत रूपमा मलाई लाग्दछ कि, व्यक्तिगत रूपमा मेरो विचारमा अथवा म सोध्दछु कि व्यक्तिगत रूपमा केही कुरा भन्नु पर्यो। व्यक्तिगत रूपमा मलाई लाग्छ कि यो योजना राम्रो छ है, यो चाहिँ योजना हामीले फलो गरौँ। व्यक्तिगत रूपमा मलाई लाग्छ कि भनेर प्रयोग गर्नु। Personally I think that.
Personally, I think that this plan is good. होइन?
Yes, sir. Personally, I think that you do exercise.
Yeah. Personally, I think that, व्यक्तिगत रूपमा मलाई लाग्छ कि, personally I think that, व्यक्तिगत रूपमा मलाई लाग्छ कि।
That.
हेर्नुहोस् है, तपाईँले वाक्यमा प्रयोग गर्दै हुनुहुन्छ। अब यो योजना राम्रो छ, personally I think that this plan is good भन्नुभयो। तपाईँको आफ्नो योजना विचार हो नि त यो, व्यक्तिगत विचार, व्यक्तिगत दृष्टिकोण हो नि त यो। यसै गरी अरू वाक्यहरू पनि हामी बनाउनुपर्छ। Okay, personally I think that, personally I think that she is a good girl. Personally, I think that this project is wonderful. Personally, I think that they are helpful. Personally, I think that Harka Sampang is a good leader of our country. Personally, I think that we should support Harka Sampang.
Yes, sir.
Personally, I think that Harka Sampang is the best leader for the post of Prime Minister of our country. Personally, I think that. Personally, मैले personally आफ्नो विचार राख्न पाएँ त होइन र?
Yes, sir.
Personally, I think that. व्यक्तिगत रूपमा मलाई लाग्छ कि। Okay. Personally, I think that.
Yes.
I'm of the opinion that. मेरो धारणा छ कि अथवा म यस्तो सोच्दछु कि, त्यो प्रसङ्गमा फेरि अर्को तपाईँले अर्को फ्रेज जुनलाई युज गरेर आफ्नो कुरा व्यक्त गर्न सक्नुहुन्छ। Yeah. I'm of the opinion that. Yeah. I'm of the opinion that. So, मेरो धारणा अनुसार, मेरो राय यो छ कि, मेरो विचारमा, जसरी बुझे नि भयो है। मेरो विचारमा मेरो धारणा यो छ कि यो योजना प्रभावकारी छ। I'm of the opinion that, I'm of the opinion that this plan is effective. Okay, you can say I'm of the opinion that we should complete the work on time. मेरो धारणा अनुसार भने त हो नि, मेरो विचार यो छ कि, मेरो धारणा यो छ कि, र म यो सोध्छु कि भन्न खोजेको त हो नि। I'm of the opinion that we should follow the rule. Okay. This is a popular phrase. This is a popular phrase we use to express a personal point of view. मेरो धारणा यो छ कि। It is clear, ma'am?
Yes, sir. यो फर्स्टको जस्तै रहेछ है सर, यो जस्तो I'm my opinion भने जस्तै।
Yeah.
Yes.
मेरो धारणा यो छ कि
यो मेरो विचारमा यो छ कि भने जस्तै हो नि सर, यो पनि मेरो धारणा यो छ कि भने सेम सेम जस्तै हो नि यो त।
तपाईँले आफ्नो I like it. Good. As far as I'm concerned, जहाँसम्म मेरो कुरा छ, जहाँसम्म मेरो कुरा छ, मेरो दृष्टिकोण अनुसार, मेरो रायमा भाषामा बोल्दा प्रयोग हुन्छ के। As far as I'm concerned, yeah, जहाँसम्म मलाई लाग्छ, मेरो विचारको कुरा, मेरो कुरा छ, मेरो दृष्टिकोण अनुसार, as far as I'm concerned, होइन, जहाँसम्म मेरो कुरा छ, जहाँसम्म मलाई लाग्छ, ओके, ऊ राम्रो मान्छे हो। जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मेरो कुरा छ, मैले भन्नुपर्दा मेरो विचारमा ऊ राम्रो मान्छे हो। As far as I'm concerned, yeah. Okay.
Yes, I am concerned.
As far as I'm concerned, he is a good person. He is a good person. जहाँसम्म मेरो कुरा छ, ऊ राम्रो मान्छे हो।
As far as I am concerned, she is a kindly.
She is kind. She is kind. So, जहाँसम्म मेरो कुरा छ, यो निर्णय चाहिँ सही छैन है। मलाई चाहिँ मेरो विचारमा मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ अथवा जहाँसम्म मेरो कुरा छ, यो निर्णय सही छैन। As far as I'm concerned, okay. As far as
Concern.
I'm concerned, this, what do you say? This decision is not right.
This decision
Yeah.
is
But could you speak? This decision is not,
not
यो निर्णय चाहिँ ठिक छैन।
It's not right.
Far as I'm concerned, this decision is not right. जहाँसम्म मेरो कुरा छ, ऊ राम्रो मान्छे हो। जहाँसम्म मेरो कुरा छ, उनीहरू सहयोगी छन्। जहाँसम्म मलाई लाग्छ, उसले मलाई सहयोग गर्छ। As far as
As far as I am concerned,
I'm concerned, he helps me.
He helps me.
Okay. जहाँसम्म मेरो कुरा छ, यस्तै गरी। एकदमै बढी प्रयोगमा आइरहेको हुन्छ यो फ्रेजहरू, तपाईँले एकदम जान्नै पर्छ। You must understand all these phrases. आफ्नो भाषामा बोल्दाखेरि तपाईँले राख्नु पर्यो नि, होइन? ल भन्नुहोस् त,
पऱ्यो सर।
मेरो दृष्टिकोण अनुसार भन्नुहोस् ल। From my view point, from my point of view, sorry, मेरो दृष्टिकोण अनुसार भन्नु पर्यो। कसरी भन्ने होला है? मेरो दृष्टिकोण अनुसार ल भन्नुहोस्। From my point of view, अरूहरू पनि हुन्छ क्या फ्रेजहरू। From my point of view, to my mind, मेरो विचारमा त धेरै हुन्छ।
In my opinion.
In my opinion, सेन्समा धेरै आयो। ओके, मेरो दृष्टिकोणमा, इन my view, होइन? अरू पनि छ नि। मेरो दृष्टिकोणमा भन्दा के भन्ने? इन my view. अहिले हामी
In my opinion.
in my मेरो दृष्टिकोणमा। ओके। ओके, मलाई यस्तो लाग्छ कि it seems to me that, it seems to me that, you can use that one. My feeling is that, मेरो भावना यस्तो छ कि, my feeling is that. Okay, जान्नु पर्यो तपाईँ।